पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य, उच्च उच्च पदका नेता तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री आदरणीय कमरेड विरोध खतिवडाज्यू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका जनजनका मनमनका आदरणीय नेता देवशङ्कर पौडेलज्यू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य कमरेड, प्रदेश कमिटीका कमरेडहरू, जिल्ला कमिटीका अध्यक्ष कमरेड, अध्यक्ष तथा मन्थली नगरपालिकाका नगर प्रमुख रमेश बस्नेतज्यू र सम्पूर्ण जिल्ला कमिटीका साथीहरू, वडा कमिटीका साथीहरू र पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यो रगतले लतपतिएको भूमि, रक्तरञ्जित ठाउँ र सुन्दर सुनापतिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट र नेकपा एकीकृत समाजवादीको तर्फबाट यहाँहरूलाई हार्दिक क्रान्तिकारी समाजवादी अभिवादन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, समय छोटो छ तर पनि बोल्ने कुराहरू थुप्रै छन्, यहाँका कुराहरू धेरै भन्नु छ, तर साथीहरूले अघि नै भनिसक्नुभयो धेरै टाइम छैन। हामी पनि यहाँबाट आज गुमदेल जाँदैछौँ। गुमदेलको एकीकृत समाजवादीको कार्यक्रममा हामी यहाँबाट गुमदेल जाँदैछौँ। कमरेडहरू, हामीले किन आज हामी यो ठाउँमा नयाँ तरिकाले आएका छौँ? हामी विद्रोह गरेर आएका छौँ। एउटा मान्छेले, एउटा बा प्रवृत्तिले, एउटा अपराधीले यो पार्टी फुटायो, नेपाल कम्युनिस्ट पार्टी फुटायो, एउटा आफू राजा हुन खोज्यो। त्यो राजाको विरुद्धमा सम्पूर्ण जनसमुदायहरूलाई एकत्रित गर्न, त्यो मान्छेको विरुद्धमा ऊ आफू मात्रै राजा, एउटा राजा फालेर अर्को राजा हुन खोजेको हुनाले हामी विद्रोह गरेर यो ठाउँमा आएका हौँ। आदरणीय जनसमुदायहरू, हामी यो देशमा हामीले हिजो तपाईँहरूको अगाडि भोट माग्दाखेरि समृद्ध नेपाल, सुखी नेपाली भनेर भोट मागेका थियौँ। ती भोट मागेका यी भोटहरू हाम्रा खेर गएका छन्। चार चार वर्ष सरकार जसले चलायो, सरकारमा बस्ने मान्छेहरू भ्रष्टचार गरेर आज पैसा कमाएर नारायण के चितवनको नदीतिर कम्युनिस्ट पार्टीका सिद्धान्तहरू तिलाञ्जली दिएर बगाउँदैछन्, तिलाञ्जली दिएर सक्दैछन्, नीति सक्दैछन्, विचार सक्दैछन्, गुण्डाको राज गर्दैछन्, गुण्डाहरूलाई तिलमिलाउँदैछन्। गुण्डाहरू आज यो देशमा फेरि गुण्डाहरूको राज हुँदैछ। त्यसैले हामी समाजवादी विद्रोह गरेका हौँ कमरेडहरू। यो विकास भएन, विकासको पछौटेपन भयो, यो देशमा विकास हुन सकेन, यो देशमा, यो जिल्लामा पनि विकास हुन सकेन। त्यसैले हामी समाजवादी भएका हौँ कमरेडहरू। धेरै साथीहरू, म यहाँहरूलाई भन्न चाहन्छु, यो देशमा के के नगरे भनेर विभिन्न सञ्चार माध्यमबाट यो गरे, ऊ गरे, त्यो गरे, संसारै जम्मै, नेपाल जम्मै धपक्कै बाले भनेर भन्ने मान्छेहरूलाई म उहाँहरूलाई सोध्न चाहन्छु, यो देशमा तपाईँहरूले के के काम गर्नुभयो? यी फाटेका टोपी लगाउने र फाटेका सुरुवाल लगाउने जनताको अगाडि तपाईँहरूले के काम गर्नुभयो? जनताका जीवनस्तर उठाउनलाई तपाईँ 4 वर्ष अगाडि र अहिले के गर्नुभयो? वास्तवमा केही काम भएको छैन। शिक्षाका क्षेत्रमा केही काम भएका छैन, स्वास्थ्यका क्षेत्रमा केही काम भएका छैनन्। तपाईँ आम जनसमुदायहरू आज स्वास्थ्यबाट वञ्चित हुनुहुन्छ। तपाईँहरूले बिरामी हुनु पर्यो भने मर्नुपर्ने अवस्था छ। तपाईँहरूले कुनै पनि शिक्षा स्वास्थ्यका काम हुन सकेका छैनन्। गरिब जनताहरू यही हामीले रामेछाप जिल्लाकै कुरा गर्ने हो भने रामेछाप 99% मान्छे कृषिमा आश्रित हुनु छौँ हामी। कृषिमा के काम गर्नुभयो उहाँहरूले? यो देशमा कृषि विकास गर्नको लागि के के काम गर्नुभयो? यो त्यति मात्र होइन, देशमा मात्र होइन, यो जिल्लामा कृषिलाई विकास गर्नको लागि के के काम गर्नुभयो? कृषिमा यी गरिब जनताका जीवनस्तर उठाउनको लागि उहाँहरूले के के काम गर्नुभयो? 1 2 3 गरेर केही भन्न सक्नुहुन्छ उहाँहरूले? म क्वेसन गर्न चाहन्छु, उहाँहरूलाई सोध्न चाहन्छु, उहाँहरूलाई भन्न चाहन्छु, जो आज विकास यो गरे त्यो गरे भनेर गायत्री मन्त्र जप्नेहरूलाई म क्वेसन गर्न चाहन्छु, भन्नुहोस् तपाईँले यो जीवन स्तर उकास्न, यहाँका जनताको जीवन स्तर उकास्न के के काम गर्नुभयो? कतिवटा कृषि अनुसन्धान केन्द्रहरू खोल्नुभयो, कति पशु अनुसन्धान केन्द्रहरू खोल्नुभयो, कतिवटा तपाईँले यो मल बिउ र बिजनहरूका वितरण केन्द्रहरू खोल्नुभयो। गफ मात्रै गर्ने, गफ गरेर मात्रै काम हुन सक्छ? गफले मात्रै काम हुन सक्दैन, भाषणले मात्रै काम हुन सक्दैन, विकास त्यसरी हुन सक्दैन। हामी त्यसैले यो प्रवृत्तिको विरुद्धमा हामीले विद्रोह गरेर एकीकृत समाजवादी पार्टी बनाएका हौँ। तपाईँलाई थाहा छ, म भन्न चाहन्छु यो पार्टी त्यसै विद्रोह भएको होइन। कम्युनिस्ट पार्टी जसले त्यति मात्रै होइन, कम्युनिस्ट पार्टी जसले नेकपा एमाले हुँदै आज यो ठाउँमा पुर्याउने मान्छेहरू झलनाथ खनाल, माधव नेपाल लगायतका वामदेव गौतमहरू यो पार्टीमा छैनन्, यो पार्टीमा छैनन्। किन छैनन् भने एउटा गुन्डाले लुटेर लगिसक्यो, हाम्रो पार्टी लगिसक्यो, गुन्डामय बनाएको छ। देशभरि गुन्डाहरू भएका छन्, ठेकदारमय भएका छन्, उद्योगीहरू विदेशीका दलालहरू मय भएका छन्। कुरा मात्रै गर्न सक्छन् केपी ओली। केपी ओलीले के गर्छन् भने तपाईँलाई थाहा छ, झुट कुरालाई पनि सत्य भनेर भाषण गर्न सक्छन्, कथा र कुतुङ्गीहरू गर्न सक्छन्। त्यसैले आज देशमा हामीले विद्रोह गरेका हौँ, गलत मान्छेको विरुद्धमा विद्रोह गरेका हौँ। आदरणीय जनसमुदायहरू, उहाँहरू आज पनि फेरि तपाईँहरूको अगाडि भोट माग्नलाई, झुक्क्याउनलाई आउँदैछन्। फेरि हामी दुई तिहाई ल्याउँछौँ, नेपाली जनतालाई फेरि झुक्क्याउन फेरि आउँदैछन्, फेरि त्यस्तै त्यस्तै गुन्डाको राज गरेर आउँदैछन्। आदरणीय जनसमुदायहरू, हामी 21औं शताब्दीका मान्छे हौँ, 21औं शताब्दीका कमसेकम हामी जनता हौँ, 21औं शताब्दीका हामी मान्छे हौँ। त्यसैले उहाँहरूले तपाईँ हामी अब विद्रोह गरौँ। आदरणीय आमाहरू, आदरणीय बुवाहरू, आदरणीय साथीहरू, विद्यार्थीहरू, युवाहरू, सम्पूर्ण मान्छेहरू, पढे लेखेका मान्छेहरू सबैजना विद्रोह गर्नुहोस्। त्यस्ता गलत प्रवृत्तिको गाउँ गाउँमा, टोल टोलमा, स्कुलमा, कलेजमा उहाँहरूको विरुद्धमा तपाईँहरू उठ्न सक्नु भएन भने अझै हामी फेरि त्यही राणा शासन, त्यही शाह वंशको शासन, फेरि केपी ओलीको शासनको पछि लाग्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरू हामी सम्पूर्ण साथीहरूले गाउँ गाउँमा, टोल टोलमा विद्रोहको आवाज सल्काउँ, त्यो सलाईको घर भत्काउँ। तिनका सलाईका घरहरू भत्किसकेका छन्। टोल टोलमा मान्छेहरू अहिले पनि त्यही गुन्डामादेखि डराएर मात्रै हुन्। सम्पूर्ण मान्छेहरू तिनीहरूको विरुद्धमा एकजुट भइसकेका छन्। आदरणीय जनसमुदायहरू, हामी आज त्यत्तिकै हामी झुट कुरा गर्न आएका होइनौँ। केपी ओलीले जस्तो के भन्दै थिए केपी ओली, अब मैले जितेपछि, हामीले जितेपछि अब कोही पनि मान्छे एक छाकबाट भोको मर्नु पाउँदैन, एक छाक खाएर भोको मर्नु पर्दैन थिए भन्दै थिए। खोइ त एक छाक खान पाएका जनताले एक छाक भोको बस्नु नपर्ने काम के गर्नुभयो त उहाँले? यो देशमा के काम गर्नुभयो तपाईँहरूलाई देखाउन सक्नुहुन्छ? उहाँले 1 2 3 गरेर भन्न सक्नु पर्यो। हामी तपाईँहरूलाई झुट्टा कुरा गरेर आउँदैनौँ। उहाँको जस्तो नेपालमा जहाँ समुद्रै छैन, पानी जहाज नेपालको झन्डा हल्लाएर लिएर हिँड्छु भनेर हामी त्यस्ता झुट्टा कुरा गर्दैनौँ। यहाँबाट छेडेर वीरगञ्ज पुर्याउँछौँ पनि भन्दैनौँ। हामी त्यस्ता ढाँट कुरा पनि गर्दैनौँ। उहाँहरूले सम्पूर्ण कुरा उहाँहरूले ढाँट्नुभयो, म यो गर्छु त्यो गर्छु अझै पनि भन्दै हुनुहुन्छ। यही सुनापतिमा हामी आएर भोट मागेका थियौँ, तपाईँहरूका भोट लुटिएका छन्, खोसिएका छन्। यो जिल्लामा पनि केही मन्त्री, केही थान मन्त्रीहरू 4-4 वर्ष बस्नुभयो। उहाँहरूले के गर्नुभयो त तपाईँ जिल्लावासीको निमित्त के के गर्नुभयो? सायद मलाई लाग्छ यहाँका विकास प्रेमी गाउँपालिकाका वडाका साथीहरूले धेरै काम गर्नुभएको छ, तर साँच्चीकै केन्द्रबाट र जिल्लाबाट केही विकास भएका छैनन्। त्यसैले त्यसको विरुद्धमा हामीले विद्रोह गरेर हामीले नेकपा समाजवादी पार्टी गठन गरेका छौँ। त्यसैले ती अपराधीहरूको विरुद्धमा, ती पापीहरूको विरुद्धमा, ती भ्रष्टहरूको विरुद्धमा तपाईँहरू घर घरबाट, टोल टोलबाट यिनीहरूको विरुद्धमा आवाज निकाल्नुहोस् र यिनीहरूलाई गाउँ गाउँबाट खेद्नुहोस्, यी ठेकेदारी प्रथाको विरुद्धमा लाग्नुहोस्। त्यही भन्दै हामी यो नेकपा समाजवादी पार्टीमा एकीकृत हुँदैछौँ। र म अर्को कुरा पनि भन्न चाहन्छु साथीहरूलाई, हामी सकेसम्म सम्पूर्ण साथीहरू, नेकपा माओवादीका साथीहरू, हामीलाई वास्तवमा केपी ओलीले घुस खुवाएर, अदालतलाई घुस खुवाएर हामीलाई वास्तवमा फुटाएको छ। हाम्रो कल्चरलाई, हाम्रो पार्टी, एउटै पार्टी नेकपालाई उहाँहरूले फुटाएर छुट्याइदिनु भएको छ। हामी सकेसम्म यो चुनावमा काङ्ग्रेस सहित भन्छु, अझ म त काङ्ग्रेस सहित र माओवादी हामी एकत्रित भएर यी गलत प्रवृत्तिको विरुद्धमा हामी एक हुन सक्नुपर्छ र जानुपर्छ भन्ने मेरो चाहना छ। र म धेरै लामो भन्न चाहन्न।
सुनापतिको विकासको निमित्त म योभन्दा अगाडि हामीले केही समय अगाडि सायद 9 गते होला, 9 गते कि 10 गते होला, हामीले ठाडादेवी गाउँपालिकाको वडा नम्बर 7 को कार्यक्रममा हाम्रा श्रद्धेय मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यूलाई हामीले निमन्त्रणा गरेका थियौँ र उहाँलाई हामीले एउटा माग गरेका थियौँ, हाम्रा रामेछापमा कमसेकम प्लेन ल्याइदिनुहोस्, अहिले आजै तत्काल भोलि नै गरिदिनुहोस्। उहाँले घोषणा पनि गर्नुभएको थियो। घोषणा गरेको 1-2 दिन भए सायद आजभोलि प्लेन उड्न थालेको छ अथवा 1-2 दिनमा उड्दैछ। र म यो रक्त रञ्जित भूमिमा, रगतै रगतले लतपतिएको भूमिबाट म माग गर्न चाहन्छु, यहाँका जनताको तर्फबाट माग गर्न चाहन्छु, यहाँका जनप्रतिनिधिको तर्फबाट माग गर्न चाहन्छु। मन्त्रीज्यू, आदरणीय मन्त्रीज्यू, यहाँ सामान्य कुराहरू धेरै कुराहरू छैनन्। यहाँ केही साथीहरूले भन्नुभएको छ, म अलिकति यो पढेर सुनाउन चाहन्छु। र मन्त्रीज्यूले यो कुरा साँच्चीकै सम्बोधन गरेर यहाँका जनताका मन मनमा मन मस्तिष्कमा सधैँ बस्ने काम गरिदिनु हुनेछ। हामी अभागी रामेछापेली जनताको कमसेकम भाग्य र भविष्यमा केही न केही चिज तपाईँ मन्त्रीज्यूले गरिदिनुहुनेछ। हाम्रो आदरणीय उच्च कदका मन्त्रीज्यूले साँच्चीकै जनताका भावना बोकिदिनुहुनेछ, भनिदिनुहुनेछ भन्ने म माग गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय काठमाडौँ विषय माग पेश गरिएको सम्बन्ध प्रस्तुत विषयमा मिति 2078 8/10 गते माननीय मन्त्रीज्यू रामेछाप जिल्लाको यस सुनापति गाउँपालिकामा भएको सन्दर्भमा सुनापति गाउँवासीहरूको स्वास्थ्य सम्बन्धी ध्याय बमोजिमका मागहरू माननीय मन्त्रीज्यू समक्ष प्रस्तुत गरेको हुँदा उक्त मागको माननीय मन्त्रीज्यूले विशेष पहलबाट सम्बोधन गरिदिनु हुनका लागि माननीय मन्त्रीज्यू समक्ष सादर अनुरोधका साथ पेश गरेको छौँ। बेथानमा अस्थायी कोभिड अस्पताल कोरोना रोकथामको लागि अस्थायी रूपमा प्राप्त एक एमबीबीएस डाक्टरको अस्थायी दरबन्दीलाई स्थायी दरबन्दीमा परिणत गरिदिनु हुनेछ। कोभिड अस्पताल बेथान 1मा एमबीएससी नर्सिङ र 2 जना स्टाफ नर्सलाई स्थायी दरबन्दी स्वीकृत गरिदिनु हुनेछ। किनकि यो सबै गाउँपालिका हाम्रो गाउँपालिकाको बजेटबाट दिनुपर्नेछ, त्यो उहाँबाट माथिबाट भयो भने केन्द्रले दिनेछ, त्यसैले हामीले माग गरेका हौँ। सुनापति गाउँपालिका यो महत्त्वपूर्ण मन्त्रीज्यू, फेरि पनि यो दोहोऱ्याएर मैले महत्त्वपूर्ण भनिरहेको छु। सुनापति गाउँपालिकाको अन्य वडामा स्वास्थ्य कार्यालयको आफ्नै भवनबाट सेवा प्रवाह गरिरहेको छ र वडा नम्बर 2 को वडा नम्बर 2 भनेको सायद दिमी हुनसक्छ, होइन, दिमी पोखरी, यो वामपन्थीहरूको उर्वरा भूमि, वामपन्थीहरूको जन्मभूमि, एकदमै वामपन्थी नै वामपन्थी भएको भूमि हो यो। सुनापति गाउँपालिका अन्य वडामा स्वास्थ्य कार्यालयको आफ्नै भवनबाट सेवा प्रवाह गरिरहेको र वडा नम्बर 2 को स्वास्थ्य कार्यालयको आफ्नै भवन नभएको हुँदा सेवा प्रवाह र समस्या भएकोले उक्त वडामा स्वास्थ्य कार्यालयको भवन निर्माणका लागि आवश्यक बजेट व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछौँ। म मन्त्रीजीलाई यहीँबाट यही चिज आजै अहिले मन्त्रीज्यूको मुखबाट म सुन्न चाहेँ। सुनापति गाउँपालिकाको 5वटा वडामा सञ्चालित सामुदायिक स्वास्थ्य इकाइ सिएचयुहरूमा 5वटा अहेब र 5वटा अनमीको स्थायी दरबन्दी स्वीकृत गरिदिनु हुन सादर अनुरोध गर्दछु।